दुई भाइ कहाँ पुग्यो?
ल दाइ, हामी आज चाहिँ यहाँ के अरे भुस्केट मेलामा पत्तुको होटलमा आएको छौँ।
भुस्केट मेला नि एकदम।
रुट चाहिँ एकदम रमाइलो।
अब
हजुर,
अब सुरु सुरुको भएको भएर बस्नलाई
अब
बस्ने व्यवस्था
चाहिँ अलिकति अप्ठ्यारो भन्दा नि हामी ढिलो भएर अप्ठ्यारो भयो जस्तो
यस्तै यसलाई त उकालो भन्दैन नि त।
ढिलो भएर यहाँ चाहिँ यो ठाउँमा आउँदा
लाग्छ, तर रुट चाहिँ एकदम वन्डरफुल
होइन, जे होस् पहिलोचोटि आइयो होइन, यतिको हाइटमा 3551 होइन मिटरको हाइटमा 3551 मिटर लेखाएको छ डाक्टर।
अहिले यहाँ कतिको छ नि? ए 3551। ए
यसलाई चाहिँ बिस्किट मेला।
तपाईँको युट्युब च्यानल मार्फत यही भन्न चाहे, जति पनि अन्नपूर्ण आउनुहुने सम्पूर्ण पर्यटकहरूले हामीले ठाउँ ठाउँमा डस्टबिनहरू राखेका छौँ। ठाउँ ठाउँ डस्टबिनहरूमा फोहोर फालिदिनु होला, जथाभावी बाटोमा फोहोर नफालिदिनु होला, यही भन्न चाहन्छु। हस् त नमस्कार।
सबैले पुन्टे भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
आजको यात्रा यहाँबाट सुरु हुन्छ, हेर्दै जानु होला, जाउँ त्यतातिर है। हजुर, अँध्यारो अँध्यारो छ यहाँ। नानी कस्तो भयो आउँदाखेरि?
सजिलो भयो।
सजिलै भयो बाबुलाई? सजिलो र सबै भगवान्ले रक्षा गरिकन माथि राम्रोसँग पुग्नु पाऊँ।
यस्तो दामी ठाउँ, यतातिर भर्खर मुन देखिएको थियो, उता माउन्टेन, मासतिर तारा, एकदम दामी ठाउँ।
मुनदेखि हजुर। ल Thank you. हिमाल कालो छ हौ माथि है हजुर, उता माथि हिमाल देखिएछ। अब यो बाटो यात्रा हुन्छ बुढेसकालमा। पक्कै पनि बुढो मान्छेले दुःख गरेर खिचेको छ। लाइक सेयर सब्सक्राइब गरिकन मेरो च्यानललाई अगाडि बढाइदिनु होला र मेरो कमी कमजोरी तपाईँहरूले कमेन्टद्वारा चाहिँ सानो इत्रुका कमेन्ट गरिदिनु होला भन्दै अब मेरो यात्रा सुरु हुने वाला छ। हजुर हो, बाबु नानीहरूले मलाई चाहिँ सब्सक्राइब बढाउनुको लागि यहाँ चाहिँ यस्तो गरेर आफ्नो मोबाइलबाट चाहिँ अन्य साथीहरूलाई पनि गरेर हुन्छ र हुँदैन जाने let's go. गुफा फाटमा आएको छ। अब मेरो यात्रा सुरु हुन्छ र सबै फर्स्ट अन्नपूर्ण बेस क्याम्प जाने जति पनि छ लगभग 67जना आज यहाँ चाहिँ स्टे भएको थियो र व्यवस्थित सबै घन्चङ भन्छ राम्रो व्यवस्था, खाना एकदम मिठो छ। ल बाबु, यहाँसम्म नार्चिङ बेसी गाउँबाट यो गुफा फाटसम्म आउँदै गर्दा कस्तो अनुभव भयो? केही दुख पीडा भयो कि भएन?
भएन दाइ, त्यो सरासर त के अरे त्यो कोही कोही ठाउँ अलिअलि के अरे भन्दा उकालो रहेछ।
सरासर यो
त्यो गुराँसे टाढातिर, तर ऊ रहेछ तेर्सो तेर्सो त्यो उकालो उकालो ओह्रालो र एकदम राम्रो,
राम्रो छ। अनि यो खानपिनको व्यवस्था, सुताइ बास बसाइ कस्तो?
एकदम राम्रो राम्रो। यहाँ गुफा त्यो श्याम भाइको के अरे
श्याम भाइको भाइको उसको होटेल।
त्यो भाइको त्यो श्याम भाइको उमा त्यो टेन्ट हाउसमा एकदम राम्रो, एकदम राम्रो। अब सेकेन्ड डे ट्रेक, अब यहाँबाट हामी first Annapurna base camp.
ल ल है, ट्रेक सेकेन्ड ट्रेक तयार हो सबै? ल अब जाने
Second day trek,
बुहारी तयार छौ? ल बस्नको लागि यो गुफा फाटमा यसरी तिरपाल टाँगेर पनि बस्ने व्यवस्था गरिएको रहेछ। अहिले हाम्रो यात्रा यो गुफा फाटबाट अन्नपूर्ण बेस क्याम्पतर्फ जाँदैछौँ। आज उहाँ बेस क्याम्पमा पुग्ने हाम्रो लक्ष्य। ल बाबु, कस्तो
first Annapurna base camp.
कहाँबाट कहाँ जाँदै अहिले
अहिले भुस्केट मेला गएर लन्च गर्ने।
लन्च गर्ने? अनि अहिले चाहिँ कहाँबाट कहाँ जाँदैछौँ त हामी? यो ठाउँको नाम के हो?
अहिले हामी गुफाफाटबाट भुस्केट मेला, ए भुस्केट मेला
ल ल अब शुभ यात्रा होस् हाम्रो होइन भगवान्।
ल ल धन्यवाद।
ल बुहारीहरू तात तात आएको छन्, फ्यामिली सालीहरू सरहरू एकदम तमतयारको साथ म्याडमहरू छोरीहरू यसरी जाँदै।
बहुत राम्रो है, बहुत राम्रो।
ल हजुर, यात्रा निकै कठिन छ। हामी गुफा फाटबाट एबिसीतर्फ जाँदैछौँ। दृश्य यस्तो छ हजुर। नमस्कार, राम्रोसँग हिँड्दै गर्नु बाबु है। ल ल, गुफा फाँटबाट भुस्केट मेलातिर हिँड्दैछु र अलि तल्लोबाट भुस्केट मेला 1 घन्टा डिस्टेन्स देखाएको छ। हिमाल चाहिँ यहीँ नजिक देखिएको छ। रेड वाटरफल लेखिएको छ। वाटरफल माथिबाट यसलाई रेड वाटरफल भन्दो रहेछ। काठको पुल बनाएको यता माथि यो पहाडको बिचमा आँखा जस्तो पुवाल परेको हजुर। निकै गाह्रो छ अक्सिजन। यो लगभग 3500 हाइटमा आएको छु म। अहिले चाहिँ प्रयास जारी छ। अहिले म अन्नपूर्णको ठिक तल फेदमा आएको छु। यहीँ अन्नपूर्ण हिमाल छ। फेरि हिँड्दाखेरि आफ्नो साथीलाई नसोचिकन आफूले बिस्तारै यो एकदम हाइटमा अक्सिजन कम भएको छ र थोरै हिँड्दा पनि सास बढ्ने कोसिस गर्दैछु अगाडि जानुको लागि। स्वर्ग जस्तै अन्नपूर्ण हिमालको फेदमा आइपुगेको छु यता। र माथि अहिले कुहिरोले ढाकिएको छ। अन्नपूर्ण हिमाल अलिअलि देखिएको छ यहाँ हजुर हो। त्यहाँ पुग्नु यहाँबाट 5-6 घन्टा लाग्छ बाटो। यहाँ चाहिँ हरियाली वन, सुन्दर पहाड, स्वर्ग जस्तै ठाउँमा हिँड्दैछ हजुर। अक्सिजन कम छ। र तपाईँहरूलाई एउटा जानकारी दिन्छु कि तपाईँहरू हाइटमा हिँड्दाखेरि अगाडिको साथीलाई नहेरिकन आफ्नो हिसाबले केही अलिकति आफूलाई अप्ठ्यारो पर्छ भने एकछिन आराम गर्दै हिँड्दै। यो ट्र्याक भनेको लामो ट्र्याक होइन हजुर, यो टुरिस्टको लागि एकदम सर्ट ट्र्याक हो। किनभने 42 किलोमिटर मध्येमा बाँकी मोटर बाटोले आएको छ। जम्मा तल ट्रेकिङ पोइन्टबाट माथि चाहिँ 16 किलोमिटर फाट त्यता। यहाँ चाहिँ भुस्केट मेला चाहिँ जम्मा 20 मिनट लेखिएको छ। ओहो, हिमाल त यहीँ छ हजुर। यसको ठिक जरामा म आएको छु। हिमालबाट आएको पानी त्यता। भात खाने भुस्केट मेला पनि यहाँ पर देखेको छ। त्यहाँ कतिको दुःख भएको छ?
दुःख ठिकै, खासै नि भएन, ठिकठाक।
ठिकै ठिकै छ, खासै नै भएको छैन। ल, गुफा फाटबाट हिँडिसकेपछि लगभग 1.5 घन्टामा यहाँ आइपुगेको छु र भुस्केट मेला त्यहाँ अगाडिपट्टि यो म चौथो पुल तर्दैछु। एकदम व्यवस्थित छ बाटो, यो चौथो पुल र एकदम बाटो राम्रो छ हजुर। यो बाटो अहिले धेरै व्यवस्थित बनाएको छन्। होटलमा खाना मिठो मिठो छ। अब हामी यहाँ भुस्केटमा खाना खान्छौँ, त्यसपछि फेरि पैदल यता हिँड्ने व्यक्तिलाई 4 घन्टाको बाटो छ यहाँबाट base camp, Annapurna first base camp है हजुर। अन्नपूर्ण हिमालको जरामा उभिएको छु म। यहीँ छ नजिक अन्नपूर्ण हिमाल पुल, भुस्केट मेलाको पुल। भुस्केट मेला अलिकति अगाडि छ क्याम्प। एकदम रमाइलो ठाउँ, सुन्दर दृश्य यो पुल, यो मेरो चौथो पुल, रमाइलो ठाउँ है हजुर। हेर्नुहोस्, आउनु होला तपाईँहरू पनि।
पैसा कमाउनु लाग्छ हाम्रो गाउँको केटाहरू त जम्मै पैसा कमाउनु लागेको। ल ल ल हिँड्नु हिँड्नु। बाबु कस्तो भएको छ ट्रेक?
एकदम बाबालाई
बवाल छ। यसरी भारी बोकेर पुलमा क्रस गर्दै लोभै लाउँदो ठाउँ भुस्केट मेला आइपुग्नु लाग्छ। पर्यटकहरू त्यहाँ आउँदैछन्। ठुलो ठुलो पहाडहरू चट्टानले एकदम ठुलो पहाड। यो यतापट्टि क्याम्प भुस्केट मेला, यहाँबाट उता 4 घन्टा अझै अन्नपूर्ण बेस क्याम्पको हिमाल यहाँनिर देखिएको छ। ल हजुर, फाइनली म चाहिँ गुफा फाँटबाट अहिले भुस्केट मेलामा आइपुगेछ। लगभग मेरो बिस्तारै हिँड्दा पनि 1.5 घन्टाको यात्रा रह्यो र तपाईँहरूलाई छिटो हिँड्नु छ भने 1 घन्टा लाग्नेछ। टाँगिएको छ welcome to hotel Bhusket Mela. भाइको होटेलमा आएको छु। व्यवस्था राम्रै छ होला नि भाइ?
हजुर नमस्कार, मेरो नाम माइकल पुन है।
माइकल पुन।
म भुस्केटमा अब होटल व्यवसाय गरेको अब एक वर्ष पुग्नु लाग्यो र यहाँ जतिसुकै अन्नपूर्ण आउनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू आएर भुस्केट मेलामा बस्न सक्नुहुन्छ र यहाँको बसाइ कस्तो छ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, खाना कस्तो छ खाएर टेस्ट गर्नु र हेर्नु होला भन्दै म तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु र welcome गर्न चाहन्छु सधैँभरि।
हजुर, भाइले भने जस्तै एकदम टाढाको यो एकदम टाढा छ, हाइटमा छ र खानपिन जेसुकै भए पनि यो म्यानेज गर्नु लागेको धेरै भएको छैन, बल्ल 1 वर्ष भयो र खाना नमिठो भए पनि मिठो छ भनिदिनु होला।
ल।
यो क्षेत्र पर्यटक क्षेत्र सुचारू भएको धेरै भएको छैन। यो सबै स्थानीय लेभलले यो चाहिँ होटेल व्यवसाय गरेको छन्। यहाँ म त बिस्तारै बिस्तारै अब भिडियो खिच्दै हिँड्ने मेरो भाइको होटेल यो आएको छु। र नानी कहाँदेखि हो नि? काठमाडौँदेखि।
काठमाडौँ आएको
कस्तो भएको छ? कस्तो शरीरमा कतिको एनर्जी आइरहेछ?
मेरो नानी त अब तल झर्न लाग्यो है।
तल झर्ने कस्तो भयो माथि चाहिँ बसाइ?
हिजो बस्यो अरे।
हिजो फर्स्ट स्नोफल भएको थियो, रमाइलो भयो।
ए ए ल, माथि आउँदै गर्दा मेरो अब मैले चाहिँ सुने कि पर्यटकहरूले विभिन्न ठाउँमा फोहोर फालेको भन्ने विषय लिएर यहाँको स्थानीय भाइ उनको मुखबाट के सुनिन्छ, के भएछ रुटमा भाइ?
नमस्कार, मेरो नाम प्रेम खाती, म नार्च्याङको स्थानीयवासी र म यहाँको स्थानीय पथ प्रदर्शक अथवा गाइड होइन, त्यो पनि हो।
अँ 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 गाइड
र म यो पर्यटकहरूले चाहिँ अहिले बाटो बाटो जथाभावी फोहोरहरू फालिराखेको त्यो धेरै देखियो।
र अँ
हाम्रो ठाउँ ठाउँमा हामीले डस्टबिनहरू राखेका छौँ, यो ठाउँ ठाउँमा डस्टबिनहरूमा राखिदिनु होला, यही भन्न चाहे।
अँ ल ल
र योमा चाहिँ अब हाम्रो नार्च्याङ गाउँको क्लब अध्यक्षको पनि ध्यान जाओस् र वडाको पनि ध्यान जाओस् र आमा समूहको पनि ध्यान जाओस्।
अँ ल।
अहिले नै हामीले यो समस्या समाधान गरेनौँ भने पछि एकदम विकराल रूप लिनेछ। तसर्थ तपाईँको युट्युब च्यानल मार्फत यही भन्न चाहे, जति पनि अन्नपूर्ण आउनुहुने सम्पूर्ण पर्यटकहरूले हामीले ठाउँ ठाउँमा डस्टबिनहरू राखेका छौँ, ठाउँ ठाउँ डस्टबिनहरूमा फोहोर फालिदिनु होला, जथाभावी बाटोमा फोहोर नफालिदिनु होला, यही भन्न चाहन्छु। हस् त नमस्कार।
स्थानीय एउटा गाइड प्लस स्थानीय बाबुले के भन्नुभएको छ भने तपाईँहरू आउँदाखेरि ठाउँ ठाउँमा जो फोहोरहरू छ, डस्टबिन राखिएको छ, त्यो डस्टबिनहरू चाहिँ तपाईँहरूले चाहिँ राखिदिनु होला भनेर एउटा भाइले चाहिँ अनुरोध गर्नुभयो। पक्कै पनि मेरो युट्युब च्यानल फेसबुकमा हेरिरहने दर्शकहरूले यो कुरा मनन गरी आहा म त स्वर्ग जस्तै आइपुगेँ हजुर है। अब यहाँबाट 4 घन्टा यानि 5 घन्टाको बाटो यात्रा छ। पक्कै पनि खिच्दाखेरि पनि दुःखै हुन्छ, बुढो मान्छे 55 ओभर। लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाउनु अनुरोध गर्दछु। पहाडी पहाड र हामी यो बाटो जाने। अहिले चाहिँ यो एबिसी 8.6 किलोमिटर है हजुर। यहाँ भुस्केट मेलाबाट 8.6 किलोमिटर र यहाँ बस्नुको लागि व्यवस्थित टेन्टहरू टाँगिएको छ र यहाँ चाहिँ घुइँचोमा घुइँचो छ अहिले फिलहाल। र माथि सुन्दर अन्नपूर्ण हिमाल, त्यसको जरामा चाहिँ यो बस्ने व्यवस्थित राम्रो भएको र कस्तो भएको छ बाबु नानी, कस्तो भएको छ?
एकदमै
सरी रमाइलो भएको छ हो? अनि आज उहीँ उतै बस्ने कि फर्किने? उतै बस्ने, बेलुका चाहिँ रमाइलो गरौँला है। ल बेस।
मेन्टल पिस खोज्न आएको, रेस्ट इन पिस होला जस्तो।
किन रेस्टुरेन्ट पिस त नगर्नु त त्यस्तो कहाँ।
अर्को वर्षमा पुगिन्छ घरमा।
ल ल हुन्छ। मजाले यो त्रिकोण पछि हिउँ आउँदा पनि यसलाई हिउँले ठ्याक्कै तरिने खालको यो बस्ने ठाउँ एकदम राम्रो छ हजुर। अहिले चाहिँ आउँदै गर्दा म आउँदाखेरि यस्तो मिठो मिठो खाना, बस्ने बाटो उत्तिकै राम्रो हजुर। खास गरेर मान्छेले 5-6 घन्टा तर्साइदिएर मान्छेहरू खास एकुरेट टाइम नहुने र तलबाट गुफा फाँटबाट आउँदाखेरि 4 घन्टा भनिदिए कहाँको लाग्ने रहेछ। म जस्तो बुढालाई बिस्तारै हिँड्दा नि जम्मा 1.5 घन्टा हजुर। यहाँबाट माथि चाहिँ बेस क्याम्पमा 4 घन्टा भने हिँड्न सक्नेलाई 2 घन्टा, अलि नहिँड्नेलाई 3 घन्टा, म जस्तोलाई 3.5 घन्टा लाग्दा। यो भ्रममा नपर्नुहोस् हजुर। मैले यहाँबाट तपाईँलाई भ्लग हाल्छु, त्यसको अनुसार हिँड्नु होला। यहाँ चाहिँ आगो ताप्ने पनि व्यवस्था। आगो तापेछौ? अरे बा, आगो ताप्ने तातो पानीको व्यवस्था, मजाले अन्डा सन्डा खाछन्। एकदम माथि भए पनि यहाँ चाहिँ धारो हात धुने। ल हेर्नु सिनहरू, आहा भुस्केट मेलामा स्वर्ग जस्तै ठाउँमा आए जस्तो लाग्छ हजुर। कहिले आउनु पाउँला यो ठाउँमा? आहा, अब यहाँबाट लगभग 3 घन्टा पछि बेस क्याम्पमा जाँदैछु म। ओभर 55 हुँदा पनि जोस र जाँगर छ तपाईँलाई देखाउनुको लागि। र तपाईँले धेरै मन पराउनु भएको छ मेरो च्यानललाई, एकदम धन्यवाद। यदि मेरो कमी कमजोरीमा कमेन्टद्वारा सानो कमेन्ट लेख्नुहोला।
के त होइन मैले बोरा खानु होइन। पुन्टेक है बाबु, पुन्टेक
र बाबुहरू चाहिँ माथितिर लाग्दै यहाँबाट लगभग 3 घन्टा जति लाग्छ भन्ने मैले जानकारी पाएको छु भुस्केट मेलाबाट है हजुर। कस्तो लाग्छ सर यो ठाउँमा आउँदा?
होइन, जे होस् पहिलोचोटि आइयो होइन यतिको हाइटमा 3551 होइन मिटरको हाइटमा 3551 मिटर लेखा जस्तो लाग्छ मलाई।
अहिले यहाँ कतिको छ नि? ए 3551। ए
यसलाई चाहिँ बिस्केट मेला भनेर भनिन्छ होइन। अब हामी यहाँबाट 8.5 किलोमिटर चाहिँ टाढा छ हाम्रो एबिसी बेस क्याम्प।
भुस्केट मेला।
हामी जान्छौँ, यहाँ खाना खाएर जाने भन्ने कार्यक्रम छ। हामी चाहिँ 12 जनाको टोली छौँ।
हजुर
जे होस् अहिलेसम्म हामी एकदमै सबै चुस्त दुरुस्त सकुशल छौँ होइन भन्न चाहन्छु म चाहिँ।
सकुशल छौँ ल।
हस्,
आउनु त पर्यो नि, खाना खाने होइन? केही गरेर सुकाउनु न एकछिन, अहिले लाउने लुगा त हुन्छ नि।
नानी कतिको गाह्रो भयो?
रुट चाहिँ एकदम रमाइलो।
यसरी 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 हो क्या।
हजुर
अब सुरु सुरुको भएको भएर बस्नलाई
अब
बस्ने व्यवस्था
चाहिँ अलिकति अप्ठ्यारो भन्दा नि हामी ढिलो भएर अप्ठ्यारो भयो जस्तो
यस्तै यसलाई त उकालो भन्दैन नि त,
ढिलो भएर
यसरी यता पुग्छ नानी।
लाग्छ, तर रुट चाहिँ एकदम वन्डरफुल छ।
यहाँ चाहिँ नेटवर्कको कम्युनिकेसन नरहेछ होइन?
त्यो त एकदम ठिक लागिरह।
यहाँबाट त अब
हो
किन भन्दाखेरि
8.6 किलोमिटर
ए
सबैजनाले मोबाइल चलाउनु भन्दा होइन नेचर
यहाँ हो, 2 घन्टाको 1.5 घन्टाको बाटो हामीलाई त अब 2 घन्टा 2.5 घन्टा
आरामसँग 2-3 दिन आराम, 1-2 दिन रेस्ट।
नेचर इन्जोय गर्न पाइयो।
लाग्छ है।
ल
ल यो नानीसँग पनि सोधौँ त, ल के भन ल ल भ्लगर हो
हो। ए कुन नाम के हो नि भ्लगरको?
भ्लगरसँग
मेरो युट्युबको नाम चाहिँ दृश्य ट्राभलग्स छ, DRISHYA TRAVLOGS। हजुरको के छ भनिदिनु त, म सब्सक्राइब गर्छु।
ए ल
कुन टेक
हजुर।
दुई भाइ कहाँ पुग्यो?
ल दाइ, हामी आज चाहिँ यहाँ के अरे भुस्केट मेलामा फत्तुको होटलमा आएको छौँ।
भुस्केट मेला नि एकदम।
अब लन्च गरेर खानासाना गरेर अब बेस क्याम्प जाने, पञ्चगण्डो लेक जाने।
अब हिँड्ने होइन? ल, अहिले चाहिँ भुस्केट मेलामा चाहिँ अब खाना खाएर हामी यहाँबाट हिँड्छौँ। र साली मेरो बुहारी र भर्खर भर्खर आउँदैछन् सबै। यही हजुर, म त ए बुढा मान्छे ओभर 55 आएको छु, तपाईँलाई देखाएको छु। लाज नमानिकन लाइक सेयर सब्सक्राइब ट्वाक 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 पार्नु है हजुर। साली भयो यी मेरो प्यारी साली, उताको बुहारी, उता मेरो भाइ बुहारी। भुस्केट मेलामा आएर चाहिँ हाम्रो यात्रा चाहिँ सुरु हुन्छ होइन हजुर?
ल सेकेन्ड ट्रेक दाइ, फर्स्ट अन्नपूर्ण बेस क्याम्पको सेकेन्ड ट्रेक।
सेकेन्ड ट्रिप। ल मेला कि जय। ल, खास पहिला यो अन्नपूर्ण फर्स्ट चढ्नुको लागि मौरी हर्जोग चाहिँ यो बाटो नभइकन अहिले तपाईँलाई देखाउनु गइरहेको छ कुन बाटो आएको थियो उहाँ भन्ने कुरा म तपाईँलाई देखाउँछु है हजुर। माथि मुस्ताङबाट ऊ त्यहाँ रुख देखिएको बाटो हुँदै 2 दिनमा खाली भारी नहुनेलाई र 4 दिनमा भारी हुनेलाई। पहिला पुरानो बाटो त्यो रुख देखिएछ, ऊ त्यो परको जराबाट माथि टुक्चे निकल्ने रहेछ र पछि आएर यो स्थानीय नार्चेङवासीले खोलेको र बाटो छोटो भयो भन्ने कुराले एकदम सर्ट ट्र्याक हो यो। त्यही भएर नेपालीहरू पनि पुरै आएको छन् र अहिले चाहिँ यही मुस्ताङको बाटोलाई व्यवस्थित गर्ने यताबाट आइसकेपछि यो माथि बेस क्याम्प गएर त्यो बाटो जाने चाहिँ सर्वे गर्दैछन् भन्ने कुरा मैले यहाँ भुस्केट मेलाको प्रोपाइटर भाइसँग थाहा पाएँ। र आउने जारी क्रम छ ऊ तलबाट। तपाईँहरूलाई त्यहाँ गुफा फाँटबाट यहाँसम्मको यात्रा चाहिँ म तपाईँहरू राम्रोसँग हिँड्नुहुन्छ भने 45 मिनट जति लाग्छ, तर म चाहिँ 1.5 घन्टा एकदम बिस्तारै बिस्तारै हिँडेको र यहाँबाट माथि 3 घन्टाको बाटो है हजुर। यो अनि सजिलो लाग्यो बाबु, कस्तो लाग्यो यात्रा?
ठिकै छ, रमाइलो छ।
ठिकै छ होइन? एकदम सुन्दर ठाउँ यसरी पनि मकमक मकमक हुने यो भुस्केट मेला। र अहिले चाहिँ लगभग यहाँ चाहिँ भात खाएर खाना खाएर जाने आन्तरिक पर्यटकहरू खचाखच भरिएको यो भुस्केट मेलामा र यहाँदेखि 3 घन्टाको बाटो सजिलैसँग जाने मैले बुझेँ।
भन्नु न यसो,
के भन्ने बाबु?
तपाईँको भ्लगको नाम के हो भन्नुहोस्।
पुनटेक भ्लग, पुनटेक
हजुर, पुन टेक भ्लगलाई चाहिँ गाइजहरू फलो गरिदिनु है। उहाँ चाहिँ एकदमै है, उहाँ चाहिँ एकदमै दुःख त के भन्नु, अब रमाइलो भयो भनौँ न।
फलो गरिदिनु। कतिको दुःख भयो बाबु यता? रमाइलो भयो होइन?
हिजो पानी परे तापनि अब
रमाइलो त्यो रमाइलो दुःख गरेर उक्ले अनुसार चाहिँ होइन, हामी यति सन्तुष्ट छौँ कि हेर्दा पनि होइन।
खुसी।
के प्रत्येक पाइलामा चाहिँ, प्रत्येक पाइलामा अब जति अगाडि बढ्यो त्यति त्यो
हामी धन्य छौँ भनौँ दाइ है, हामी धन्य छौँ।
ल अबको यात्रा झन् राम्रो हुनेछ नि, घाम लाग्छ हो त नि।
मजाको दृश्यहरू देख्न पाइरहेको छ। दाइको जोसै अलग छ कि त्यो देखेपछि झन् अगाडि देखेपछि त।
हाम्रो 12 जनाको टिममध्ये अब भात सुरु भयो होइन?
हजुर
खाना चाहिँ एकदम टनाटन खानु होला, मजाको छ। अब माथितिर यही त हो नि, दाल एकदम बाक्लो जस्तो देखेको छु मैले।
एकदम राम्रो।
सबै खाने को यो पालो कुरेको खानाको सिप बाई सिप छ अहिले। सबै कुरिरहेछन् खानको लागि र कोही आउँदैछन् त्यताबाट, ऊ त्यहाँबाट आउँदैछन् हो। हाम्रो टिम 12 जना मध्येमा हाम्रो खानाको पालो चल्दैछ। मिठो खाना छ, व्यवस्था एकदम राम्रो देखेको छु।
लाइट बालेर गर्नु फेरि। होइन, यो दाइले अहिले खाने
हाम्रो टिम मध्येमा ए बाबु खाना खाऊ है बुहारीहरू, मजाले खाऊ।
मेला
भुस्केट मेलामा मेरो भाइको होटेल व्यवस्था छ सबै। ल
खाने पानी ऊ त धारो तयार छ बाबु, चिसो खाने भयो।
यो ट्र्याक चाहिँ रमाइलो छ, दुःख कतिको भयो?
एकदम रमाइलो भइरहेछ। दुःख छैन, आनन्दले आइन्छ।
ए कहाँदेखि हो नि खास तपाईँ?
हामी चाहिँ बुटोल,
ओहो, बुटोलबाट कहाँ पोखराको?
म चाहिँ पोखरा, म चाहिँ पोखराकै हो।
बुवा उता त बाबु त एकदम डरलाग्दो जेनजी काठमाडौँमा चाहिँ हडताल गरी आएको छ, त्यति यता पनि बढिएर आमामामा बढिएर यस्तो पो शरीर राम्रो होइन। ल ह्याप्पी गुड जर्नी है बाबु। ल खाना कस्तो छ नानीहरू? गुड छ? ल मिठो छ? ए होइन छ मिठो, डिलिसियस हो। ए तार्यो। ल म त बिस्तारै आउँछु हिँड्दै गर अब Base के।
First Annapurna Base Camp. After lunch, we are leaving to Panchakunda Lake.
ल हाम्रो टिम जाँदै भाइ बुहारीहरू हो, टिम उता छन् फेरि अर्को सरको टिम। ल ल माथि जो एबिसी फर्स्ट एबिसी ट्र्याक
माथि त जान बाँकी नै छ, तलबाट आएको।
तलबाट आएको कस्तो लाग्दैछ अहिले? गाह्रो दुःख सुख?
रमाइलो छ, त्यति धेरै गाह्रो लागेन, बिस्तारै आउन सकिन्छ आनन्दले।
ए सकिन्छ। यहाँबाट जम्मा 3 घन्टाको बाटो होइन?
हजुर, हस् हुन्छ, भुइँ भेटौँला।
ल उहीँ गएर भेटौँला है। ल ल। र सम्पूर्ण दर्शकलाई म अब यहाँ भुस्केट मेलाबाट जाँदैछु र यहाँसम्मको भ्लग कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाइदिनु होला र मेरो कमी कमजोरी तपाईँहरूले चाहिँ एउटा सानो कमेन्ट लेखेर टिक्कै पार्नु होला र सब्सक्राइब बटनमा टक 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 गर्नु हजुर। Bye bye.